एउटा क्वाड्रेटिक इक्वेसन सल्भ गरेर हेरौँ। यो क्वाड्रेटिक इक्वेसन चाहिँ कस्तो छ भने x square plus 32x plus 192 equals to 0 छ। अब नर्मली हामीले गर्दै आएको क्वाड्रेटिक इक्वेसन सल्भ गर्ने तरिकाहरूमा चाहिँ एउटा फ्याक्टराइजेसन छ हैन। फ्याक्टराइजेसनमा हामी के गर्छौँ भन्दाखेरि जुन पछाडिको जुन 192 छ, यो 192 ले अगाडिको यो कोएफिसिएन्टलाई हामी मल्टिप्लाई गर्छौँ नि। अब यो केसमा चाहिँ हाम्रो 192 नै आउँछ। यो 192 को फ्याक्टरलाई दुईवटा भागमा डिभाइड गर्छौँ हामीले, यसरी दुईवटा पार्टमा डिभाइड गरिदिन्छौँ। अब यो पार्ट हैन, दुईवटा पार्ट आइसके पछाडि यहाँनिर प्लस छ भने यो दुईवटा प्लस गरेर 32 निकाल्ने हो है। त्यसै गरी यहाँ बिचमा माइनस छ भने चाहिँ यो दुईटालाई माइनस गरेर हामीले 32 निकाल्ने हो, यही कुरा हो नि त। त्यसै गरी अर्को पनि हामीसँग तरिका छ कि अर्को तरिका भनेको चाहिँ कम्प्लिटिङ स्क्वायर। अर्को तरिका भनेको चाहिँ के हो त? Completing square. Completing square भनेको कस्तो हो भन्दाखेरि either a plus b whole स्क्वायरको फर्ममा लिएर गएर हैन, a square plus 2ab plus b square यो फर्ममा लिएर गएर, वा अर्को चाहिँ ए माइनस बीको whole square equals to a square minus 2ab plus b square यो फर्ममा चाहिँ हामीले लिएर गएर पनि हामीले सल्भ गर्न सक्छौँ। अर्को एउटा तरिका छ जसलाई हामी फर्मुला मेथड भन्छौँ। फर्मुला मेथड, यसमा चाहिँ हाम्रो x equals to minus b plus minus root under b square minus 4ac by 2a भनेर यो फर्मुला हामीले अप्लाई गर्छौँ। यो तिनवटा मेथड छ। यो तिनवटै मेथड चाहिँ अलिकति टाइम कन्ज्युमिङ पनि छ हैन, अनि अलिकति अप्ठ्यारो पनि छ, सजिलै गर्न सक्ने अलि अवस्था पनि रहँदैन कहिलेकाहीँ। त्यही भएर आज म एउटा सजिलो ट्रिक एउटा सेयर गर्न गइरहेको छु है त। अब यो क्वाड्रेटिक इक्वेसनको चाहिँ यदि हामीले यसको नेचरको बारेमा कुरा गऱ्यौँ भने क्वाड्रेटिक इक्वेसन भनेको चाहिँ यो क्वाड्रेटिक फङ्सन भनेको यतिलाई क्वाड्रेटिक फङ्सन, यो क्वाड्रेटिक फङ्सनलाई चाहिँ यदि हामीले ग्राफमा यसरी सल्भ गर्ने अथवा देखाउने हो भने चाहिँ यो किसिमको एउटा स्ट्रक्चर देखिन्छ जसलाई हामी प्याराबोला भन्छौँ। यो प्याराबोला भनेको यहाँनिरबाट सिमेट्रिक हुन्छ कि यो लाइनबाट सिमेट्रिक हुन्छ। यसको अर्थ यतापट्टिको र यतापट्टिको डिस्टेन्स बराबर हुन्छ। यो डिस्टेन्सलाई यदि मैले ए भने यो पोइन्ट, यो मिडल पोइन्टबाट चाहिँ, यो मिड पोइन्टबाट चाहिँ यतापट्टि ए डिस्टेन्समा र यतापट्टिको ए डिस्टेन्समा जान्छ। एक्सको भ्यालु भनेको के हो त भन्दाखेरि यो प्याराबोलाले यो एक्स एक्सेसमा काटेको पोइन्टहरू हो नि त हैन, यो दुईटा पोइन्टहरू नै हो एक्सको भ्यालु भनेको। भनेपछि यो मिडल पोइन्टबाट एक्सको भ्यालुजहरू त यतापट्टि र यतापट्टि हुने रहेछ, एउटा भ्यालु यतापट्टि हुने रहेछ, अर्को भ्यालु चाहिँ यतापट्टि हुने रहेछ हो। अब यही कन्सेप्टलाई चाहिँ युज गरेर हैन हामी यो निकाल्छौँ। अब पहिलो कुरा के जान्नु पर्यो, के थाहा पाउनु पर्यो भन्दा यो बिचको जुन भ्यालु छ यो भनेको चाहिँ हाम्रो एक्सको भ्यालुजहरू जसलाई हामी रुट्स अफ क्वाड्रेटिक इक्वेसन भन्छौँ त्यसको सम हो है, त्यसको सम हो भनेको हाम्रो एन्सरको सम हो कि यो एउटा एन्सर प्लस अर्को एन्सरको चाहिँ सम चाहिँ 32 हुन्छ है। अनि त्यसपछि अर्को भनेको चाहिँ यो 192 अनि यसको कोएफिसिएन्ट अहिले त 1 छ, अझै 192 डिभाइड बाई 1 भनेको चाहिँ कति हुन्छ? 192 नै हुन्छ हो। यो दुईटाको अथवा यो दुईटा जुन हाम्रो एन्सर छ त्यसको प्रोडक्ट चाहिँ के हुन्छ? 192 हुन्छ है। सम चाहिँ यो हुन्छ र प्रोडक्ट चाहिँ 192 हुन्छ। अब यसलाई ठ्याक्कै युज गरौँ है त। सो 32 छ, 32लाई ठ्याक्क हाफ गरौँ त कति हुन्छ? 32लाई हाफ गरौँ, हाफ अफ 32 भने कति हुन्छ? 16 हुन्छ। त्यसो भए यो बिचको 16 हो भने यतापट्टिको 16 भन्दा हामीले सिमेट्रिक गरेको हो, यो पोइन्टभन्दा 16 भन्दा ए सानो, उतापट्टिको चाहिँ 16 भन्दा ए ठुलो भनेर मान्ने हो। त्यसो भए हाम्रो रुट्स के के हुने भयो भन्दाखेरि our roots are, हाम्रो रुट्स के के हुने भयो? एउटा 16 माइनस ए हुने भयो र अर्को चाहिँ के हुने भयो? 16 प्लस ए हुने भयो। अब मैले अघि पनि भनिहालेँ यो दुईटा रुटलाई मल्टिप्लाई गऱ्यो भने 192 हुन्छ। त्यसैले 16 minus a into 16 plus a equals to 192 गरिदिने। अब यो त a minus b a plus b छ, त्यो भने a square minus b square, 16को square minus ए को square equals to 192, 16 square 256, a square equals to 192। अब यो 192लाई यता ल्याउने, ए स्क्वायरलाई उता लाने, 256 minus 192 equals to a square भयो हैन। सो त्यसो गर्दाखेरि हाम्रो के आउने भयो त? यहाँनिर के आयो भन्दाखेरि अब यो दुइटालाई सब्ट्र्याक्ट गर्दाखेरि will get 64 equals to a square भनेको ए को भ्यालु कति आयो? Root under 64 which is equal to 8। यो हाम्रो कति एन्सर आयो त? हाम्रो एन्सर आयो 8। अब 8 एन्सर आइसके पछाडि अब हाम्रो रुट के के हुने भयो त? हाम्रो एक्सको एन्सरहरू के के हुने भयो? एउटा 16 minus a, 16 minus a, 16 minus 8 भनेको 8 भयो। अर्को चाहिँ 16 plus a, 16 plus a भनेको 16 plus 8 which is equal to 24। त्यसैले 8 र 24 चाहिँ हाम्रो एन्सर हुन्छ। हो, यो ट्रिकबाट पनि हामीले सर्टकटमा चाहिँ के गर्न सक्छौँ त? एउटा क्वाड्रेटिक इक्वेसनलाई चाहिँ सल्भ गर्न सक्छौँ।